एक पटकको कुरा हो, अग्ला हिमालहरूको काखमा जहाँ आकाश एकदमै नीलो देखिन्थ्यो, दोर्जे नामको एक युवक बस्थ्यो। उसको घर एउटा सानो गाउँको ढुङ्गे घर थियो, तर उसको जीवन भने अग्ला खर्कहरूमा चम्किलो घाममुनि बित्थ्यो। ऊ एक चौरी गोठालो थियो र उसका दिनहरू आफ्नै बथानको सुस्त गतिमा चल्थे। उसको बथानको नाइके लामो थिए, झ्यापुल्ले, गाढा खैरो रङको भुत्ला र लामा घुमाउरा सिङहरू भएकी एक विशाल चौरी। उसको घाँटीमा छालाको मोटो फित्तामा काँसको एउटा गह्रुङ्गो घन्टी झुन्डिएको थियो। त्यो घन्टीको गहिरो ठोङ क्ल्याङ आवाज नै दोर्जेको जीवनको गीत थियो। त्यो आवाज यति परिचित थियो कि उसले त्यसलाई मुस्किलले याद गर्थ्यो। त्यो बिहानको आवाज थियो, बथान हिँडेको आवाज थियो र दिन सकिएको आवाज थियो। पातलो सफा हावामा दोर्जे आफ्नो नाइके चौरी लामोको पछि पछि हिँड्थ्यो। उसको मन कता कता भट्किन्थ्यो। ऊ आँखाले वा आफ्नो सीपले होइन, बरु घन्टीको त्यही निरन्तरको आवाज पछ्याउँदै हिँड्थ्यो। उसको ध्यान शान्त हिमनदीको पोखरीमा चिप्लेटी ढुङ्गा हान्ने सामान्य आनन्दमा केन्द्रित थियो। उसले एउटा राम्रो चिल्लो र कालो ढुङ्गा भेट्टायो। अभ्यस्त नाडीको झट्काले उसले ढुङ्गालाई पानीमा हुत्याइदियो। त्यो ढुङ्गा 7 पटकसम्म ठ्याक्कै उफ्रियो, अनगिन्ती शान्त दिउँसोहरूमा उसले बानी पारेको कला। उसले अन्तिम छाल बिलाएको र ढुङ्गा सफा चिसो गहिराईमा डुबेको हेरिरह्यो। खर्कमा भर्खरै छाएको अस्वाभाविक सन्नाटा उसले यादै गरेन। टाढाको चिलको चिरपरिचित चित्कार पनि अचानक हराएको थियो। उसले लामोलाई बोलायो र त्यो पछि लागि। उसको घन्टी बिस्तारै बज्यो। आफ्ना पुर्खाहरूले बनाएको एउटा अग्लो ढुङ्गाको चैत्य पार गर्दा उसको भेट एकजना बुढा झ्याक्री लामासँग भयो। ती वृद्धको अनुहारमा चिन्ताको गहिरो धर्सा कोरिएको थियो र उनका हातहरू पहाडको धारै धार टाँगिएका लुङदर र साना जन्तरहरू बलियो बनाउन व्यस्त थिए। उनले दोर्जेलाई हेरेनन्, उनले त महान हिमालको शान्त बादलविहीन चुचुरोतिर हेरे। पहाडले आफ्नो सास रोकेको छ, ती वृद्ध सुक्खा पात जस्तो आवाजमा करकराए। जब कुहिरोको घुम्टो उघ्रिन्छ, गहिराईमा बसेका चीजहरू बिउझिन्छन्। तिनीहरूका आँखा हुँदैनन्, त्यसैले तिनीहरू तीखो आवाजको शिकार गर्छन्। यदि त्यो घुम्टोले तिमीलाई निर्यो भने मान्छेको प्रतिध्वनिमा विश्वास नगर्नु। त्यो ठाउँ खोज्नु जहाँ पहाड आफै गाउँछ र त्यसैको आवाजलाई आफ्नो ढाल बनाउनु। दोर्जेले सम्मानपूर्वक टाउको हल्लायो। उसले कञ्चन नीलो आकाश र घाम लागेको घाँसे मैदानतिर हेर्यो। उसलाई लाग्यो ती वृद्धका कुराहरू केटाकेटी तर्साउन सुनाइने अन्धविश्वासी बरबराहट मात्र हुन्। उसले ती वृद्धलाई अन्तिम पटक टाउको हल्लाएर घर फर्कने बाटो समात्यो र ती अनौठा शब्दहरूलाई आफ्नो दिमागबाट हटायो। उसले तल उपत्यकातिर आँखा खुम्च्याएर आफ्नो गाउँको पहिलो झलक खोज्न थाल्यो। उसको सातो गयो, सेतो कुहिरोको एउटा बाक्लो त्यान्द्रो शिकार गरिरहेको सर्पको गतिमा ऊतिर उक्लिरहेको थियो। ती वृद्धका शब्दहरू डरलाग्दो गतिमा यथार्थमा बदलिए। त्यो एउटा त्यान्द्रो कुहिरोको समुद्री छाल जस्तै बन्यो, बाक्लो, सेतो र अस्वाभाविक रूपमा चिसो। त्यसले घामलाई निल्यो, त्यसले बाटोका चिन्हहरू र दिशाको सबै ज्ञान निल्यो। हरियो खर्क र नीलो आकाशको जीवन्त संसार खुम्चिएर दोर्जे र उसको चौरीको वरिपरि केही हातको दूरीमा रहेको एउटा फुस्रो गोलामा सीमित भयो। चिसो असह्य थियो, फुस्रो रङ अनन्त थियो। उसले आफ्नै कानमा आफ्नै मुटुको आत्तिएको भयभीत ढुकढुकी बाहेक केही सुन्न सकेन। चिसो र तीखो डरको एक झट्काले दोर्जेको मुटु छेद्यो। उसले बाटो देख्न सकेन, उसले आकाश देख्न सकेन, उसले भुइँमा टेकेका आफ्नै खुट्टा पनि देख्न सकेन। उसले स्वभावै कापिरहेको हात अगाडि बढायो। उसका औँलाहरूले लामोको न्यानो झ्यापुल्ले भुत्ला भेट्टाए।
उसको घन्टीको निरन्तर र आश्वस्त पार्ने आवाज सुनेर उसको डर अलिकति कम भयो। यो फुस्रो शून्यतामा त्यही एउटा मात्र स्थिर चिज थियो, उसको एक मात्र मार्गदर्शक। उसले आफ्नो सम्पूर्ण विश्वास, सम्पूर्ण आशा त्यही एउटा पुर्ख्यौली आवाजमा राख्यो। उसले एक लामो सास फेर्यो र उनीहरूले एक पाइला चाले। घन्टी बज्यो, त्यो शून्यतामा एक्लो ठोङ क्ल्याङ। र अगाडिको फुस्रो रङबाट उसको जीवनमा पहिलो पटक कतैबाट जवाफ आयो। त्यो ढुङ्गामा नङ्ग्राले कोत्रेको जस्तो मसिनो सुक्खा आवाज थियो। दोर्जे टक्क अड्डियो। उसले गुम्सिएको सन्नाटामा कान थाप्यो। खुक्लो ढुङ्गा होला, उसले आफैलाई भन्यो, कुहिरोले पारेको भ्रम मात्र हो। उसले लामोलाई अगाडि बढ्न आग्रह गर्यो र केही हिचकिचाएका पाइलाहरूपछि घन्टी फेरि बज्यो। कोत्रेको आवाज फेरि आयो, यसपटक अझ नजिकबाट। त्यसपछि अर्को आवाज पनि आयो। त्यो कुनै ठूलो, धेरै खुट्टा भएको जीवको आवाज थियो र त्यो जानी जानी धैर्यतापूर्वक घन्टीको आवाजलाई पछ्याइरहेको थियो।
चट्टानमा घिस्रिएको आवाज नजिकिँदै गयो। लामोको घन्टीको हरेक टङटङसँगै त्यो आवाज झन नजिक आयो, एकदमै सुक्खा र गहुरुङ्गो गरी घिस्रिएको जस्तो। दोर्जे त्यो फुस्रो संसारमा जडवत उभियो। उसको हात चौरीको डोरीमा कसिलो थियो। आज कुहिरोको घुम्टो बाक्लो थियो, यति बाक्लो कि केही कदम अगाडिको बाटो पनि देखिँदैनथ्यो। केवल घन्टीको आवाजले मात्र लामो अझै आफ्नो छेउमा छ भन्ने बताउँथ्यो। अनि त्यो फुस्रो रङमा एउटा आकृति बन्यो। त्यो जमिनको नजिकै थियो र चार खुट्टाले हिँड्थ्यो। त्यसको छाला फिक्का थियो र त्यसमा खैरा धब्बाहरू थिए, खोलाको किनारमा भिजेको ढुङ्गाको रङ जस्तै। त्यो आफ्नो कुनै आवाज ननिकाली अघि बढ्यो, केवल त्यसका पन्जा घिस्रिएको त्यो भयानक आवाज बाहेक। त्यस जीवले आफ्नो टाउको उठायो। टाउको आँखाविहीन मासुको चिल्लो मुखुन्डो जस्तो थियो। त्यसको खप्परबाट दुईवटा भीमकाय कान ठाडा परेका थिए र ती फरफराउँदै घुमिरहेका थिए, घन्टी पछिल्लो पटक बजेको ठाउँतिर सोझिँदै। गाउँका बुढी आमाहरूका कथाहरू उसको मनमा आए, जाडोका रातहरूमा आगोको छेउमा सुनाइने ती आधा बिर्सिएका कथाहरू। घण्टचोर, घन्टी सिकारी। उनीहरू भन्थे कि यो गहिरो पृथ्वीबाट आउने प्राणी हो र यो तब मात्र सतहमा आउँछ जब कुहिरो सूर्यलाई लुकाउन सक्ने गरी बाक्लो हुन्छ। त्यस प्राणीले आफ्ना शक्तिशाली खुट्टाहरू जम्मा गर्यो। त्यो झम्टियो। त्रासले दोर्जेमा गति भरिदियो। ऊ चिच्यायो र लामोको डोरी तान्दै नदेखिएका ढुङ्गाहरू माथिबाट लडखडाउँदै भाग्यो। चौरी डरले करायो। त्यसको गहुरुङ्गो शरीर कुहिरो छिचोल्दै उसको छेउमा ठोकिन आइपुग्यो। घन्टीको भयभीत क्ल्याङ क्ल्याङ क्ल्याङले हावा नै थर्काइदियो। त्यो आवाजले उनीहरूलाई लखेटिरहेको जस्तो लाग्यो, एउटा जङ्गली कोलाहल जसरी त्यो प्राणीले आवाजलाई पछ्याइरहेको थियो। उनीहरू अन्धाधुन्द दौडिए र अन्ततः कुहिरोको बीचमा एउटा सानो खाली ठाउँमा निस्किए। दोर्जे रोकियो। उसको फोक्सो जलिरहेको थियो, हातहरू काँपिरहेका थिए। ऊ लामोको न्यानो कोखमा अडेस लागेर सुन्न थाल्यो। एकछिनको लागि त्यहाँ केवल उसको आफ्नै हाँफेको र चौरीको गहुरुङ्गो सासको आवाज मात्र थियो। उसले सोच्यो, उनीहरू सुरक्षित भए। उनीहरू आएकै दिशाबाट त्यो जनावरले एउटा मधुरो किटकिटाहट जस्तो आवाज निकाल्यो। त्यो गर्जन थिएन, तर त्यसको घाँटीबाट निस्केको कटकट र घिस्रिएको जस्तो आवाज थियो। दोर्जेले केही गर्न नपाउँदै अर्को आवाजले त्यसलाई जवाब दियो। यो चाहिँ उसको देब्रेपट्टिको कुहिरोबाट आएको थियो।
त्यसपछि उसले बुझ्यो, जुन आवाजले उसलाई सधैँ बाटो देखाउँथ्यो, जुन आवाजले उसलाई बथान कहाँ छ भनी बताउँथ्यो, जुन आवाजले उसलाई कुहिरो छिचोल्दै घर पुर्याउँथ्यो, त्यही आवाज अब उसका सिकारीहरूका लागि सङ्केत बनेको थियो। उसको संसार उल्टो भयो। घन्टी सुरक्षाको बाचा थियो, अब त्यो मृत्युको बाचा बनेको थियो। उसले एउटा हताश भद्दा नाच सुरु गर्यो। उसले आफ्नो बाउलाको बाक्लो ऊन घन्टीको जिब्रोमा थिचेर त्यसको आवाज दबायो। संसार मौन भयो। ऊ त्यो फुस्रो अन्धकारमा केही कदम घिस्रिँदै अघि बढ्यो। उसको मुटु जोड जोडले धड्किरहेको थियो, तर उसले केही देख्न सकेन र उसलाई थाहा थिएन कि उसको अगाडि कुनै भिर छ कि। उसले आफू कहाँ छु भनेर जान्नु पर्थ्यो। उसले आफ्नो बाउला हटायो र घन्टीलाई एक पटक मात्र बज्न दियो। त्यो मधुरो टङटङ एक क्षणको लागि सान्त्वना बन्यो। त्यसपछि उसले पर्खिँदा उसको आङ जिरिङ्ग भयो। ढुङ्गामा पन्जा घिस्रिएको आवाजले जवाफ दियो। उसले यस्तो बारम्बार गर्यो। ऊ घन्टीको आवाज दबाउँथ्यो र शून्यमा हिँड्थ्यो, बाटो पत्ता लगाउन त्यसलाई बजाउँथ्यो र प्रत्येक पटक पछि पछि आउने घिस्रिएको आवाज पहिले भन्दा नजिक हुन्थ्यो। उसले घन्टीलाई अन्तिम पटक त्यो विश्वासघाती जमिनमा आफ्नो बाटो पहिल्याउनको लागि एउटा मधुरो सानो स्वरमा बज्न दियो। जवाफमा आएको घिस्रिएको आवाज अब टाढाको थिएन, त्यो तत्काल र विस्फोटक थियो। त्यो उसको पहुँचभन्दा परको फुस्रो कुहिरोबाट आएको थियो। ऊ डराएर पछाडि ठक्कर खायो र उसको खुट्टामुनि जमिन बदलियो। ऊ एउटा साँगुरो खोँचमा थियो जहाँ कुहिरो सबभन्दा बाक्लो थियो। हावा चिसो भयो। दुवैतिर चट्टानका अग्ला सीधा पर्खालहरू उठेका थिए, यति नजिक कि उसले हात फैलाएर छुन सक्थ्यो। ऊ फसेको थियो। उसले घन्टीलाई एउटा सानो टङटङ गर्न दियो, कुनै खुला ठाउँ वा बाहिर निकल्ने बाटो भेट्ने आशामा। यसको असर विनाशकारी भयो। त्यो एउटै आवाज चट्टानका पर्खालहरूबाट ठोकिएर फर्कियो। त्यो एकतिर ठोकिएर अर्कोतिर उछिटियो बारम्बार। सयौं एक आपसमा ठोकिने प्रतिध्वनिहरूले त्यो खोँच भरियो। एकैपटक सबैतिरबाट आएको त्यो चक्कर लाग्ने कोलाहल। घण्टचोरहरूको दौडाइ अगाडि पछाडि र माथिका चट्टानहरूबाट आएको जस्तो लाग्यो। घन्टीले आवाजको एउटा सभा हल नै बनाएको थियो र सिकारीहरू चारैतिर थिए। अन्ततः प्रतिध्वनिहरू हराए। फेरि मौनता छायो, केवल उसको आफ्नै घ्यार घ्यार सासको आवाज मात्र बाँकी रह्यो। र अर्को एउटा आवाज पनि। त्यो थियो चट्टानमा बिस्तारै जानी जानी नङ्ग्रा घिसारेको आवाज र त्यो सिधै उसको टाउको माथिबाट आइरहेको थियो। दोर्जेले लामोलाई एउटा पर्खालतिर धकेल्यो र एउटा ठूलो ढुङ्गाको पछाडि लुकियो। उसलाई सत्य थाहा भयो। घन्टीमाथिको उसको निर्भरताले नै उसलाई मार्नेछ। उसलाई सान्त्वना दिने आवाजले नै ती दाँतहरूलाई बोलाउनेछ। काँपिरहेका हातले उसले लामोको घाँटी छाम्यो। हजुरबुवाले उनलाई कथा सुनाउनु भएको थियो। भित्रको त्यो पुरानो जिब्रोलाई स्वतन्त्र छोड्नु सुरक्षित फिर्तीको लागि गरिने भाकल थियो। त्यसलाई चुप गराउनु भनेको पूर्वजहरूप्रति विश्वासघात थियो। यस्तो काम कसैले गर्दैनथ्यो। उसले आफ्नो चुबाको फेरबाट ऊनको एउटा मोटो टुक्रा च्यात्यो। त्यो खस्रो कपडा च्यातिँदा त्यो शान्त हावामा ठूलो आवाज आयो। आफ्नो संसार बनेको त्यो फुस्रो शून्यमा अन्तिम हताश नजरले हेर्दै उसले ऊनको टुक्रालाई घन्टीको काँसको मुखभित्र बलियो गरी कोचिदियो। त्यसपछि छाएको मौनता कुहिरोको मौनता थिएन। त्यो अझ गहिरो थियो, उसले आफैले बनाएको एउटा शून्य। उसले आफ्नो जीवन रेखा काटेको थियो र त्यो भयानक पूर्ण निस्तब्धतामा उसले घण्टचोरले माथि चट्टानबाट निराश र भोको भएर फुकार छोडेको सुन्यो।
संसार बिलाए जस्तो भयो। घन्टीको आवाज हराएपछि बाक्लो कुहिरोले सबै आवाज, सबै दिशा निल्यो।
चिसो काँसमा कोचिएको न्यानो उनमाथि हात राखेर दोर्जे उभिरह्यो। उसले आफू छेउमा लामो चलेको महसुस गर्यो। उसको विशाल शरीर त्यो खैरो कुहिरोमा एक मौन पहाड जस्तै थियो। उसले बाटो देख्न सकेन। उसले आफ्नै खुट्टा पनि देख्न सकेन। जीवनमा पहिलो पटक ऊ साँच्चै हराएको थियो। घान्चोर अझै कतै माथि नै थियो, तर अब त्यो कता छ भनेर थाहा पाउने कुनै उपाय थिएन। ऊ सधैँ आवाजलाई पछ्याउँथ्यो। अब ऊ अगुवाई गरिरहेको थियो, तर कता जाने उसलाई थाहा थिएन। शून्यतामा उसले एउटा ढिलो कदम चाल्यो। घन्टीको निरन्तर मार्गदर्शनले लामो समयदेखि बहिरा बनेका उसका इन्द्रियहरू बिउझन थाले। ती पीडाका साथ बिउजिए। जुत्ता मुनिको ढुङ्गाको तीखो धार एउटा अप्रत्याशित झट्का थियो। चिसो हावाले उसको अनुहार भारी र चिसो महसुस गरायो, तर एउटा मन्द हावाको झोकाले उसको देब्रे गालामा धक्का दियो, जुन उसको वरिपरिको स्थिर हावाभन्दा फरक थियो। उसले त्यतैतिर अनुहार फर्कायो र त्यसैलाई मार्गदर्शक बनायो। ऊ घिस्रिँदै अघि बढ्यो। एउटा हात लामोको झ्यापुल्ले भुत्लामाथि थियो भने अर्को हात खैरो कुहिरोमा फैलिएको थियो। उसका औँलाले भिजेको चट्टानको भित्ता छोए। ऊ त्यसैको सहाराले अघि बढ्यो। भिजेको लेउको गन्ध नाकमा भरियो, जसले उसलाई बतायो कि यो बाटो नभएर ठाडो चट्टान थियो। ऊ अब पछ्याइरहेको थिएन। ऊ हरेक पाइला अन्धाधुन्द रोजिरहेको थियो। अनि उसले बनाएको त्यो महामौनतामा उसको मनमा एउटा आवाज उदायो। यो उसको गाउँको एक अग्रजको आवाज थियो। धेरै पहिले जाडोको आगो छेउमा बोलिएका शान्त शब्दहरू। त्यो ठाउँ खोज जहाँ पहाड आफै गाउँछ। दोर्जे रोकियो। उसले आँखा चिम्म गर्यो, यद्यपि त्यो बाक्लो कुहिरोमा त्यसले कुनै फरक पार्दैन थियो। उसले आफ्नै मुटुको तेज धड्कनलाई पन्छाएर सुन्ने कोसिस गर्यो। उसले मान्छेले बनाएको कुनै तीखो आवाज होइन, घन्टी वा कुनै प्राणीको आवाज होइन, अर्कै केही सुन्न खोज्यो। उसले पहाडलाई सुन्न खोज्यो। त्यो निरन्तरको हावाको झोकाले अझै उसको गाला छोइरहेको थियो र त्यसैसँग उसले एउटा अति मन्द गुन्जन सुन्यो, जुन लगभग उसको हड्डीभित्रै महसुस हुन्थ्यो। त्यो सुरक्षाको प्रतिज्ञा हुन सक्थ्यो वा कुनै नयाँ खतराको आकर्षण पनि। उसले त्यो अनुभूतिमा विश्वास गर्यो। उसले त्यो सम्झनामा विश्वास गर्यो। ऊ लेउ लागेको भित्ताबाट फर्कियो र लामोलाई माथितिर, त्यो गुन्जनतिर डोर्यायो। बाटो ठाडो हुँदै गयो। खुट्टामुनि खुकुलो ढुङ्गाहरू सर्किरहेका थिए। आवाज झन्झन प्रष्ट हुँदै गयो। छातीमा महसुस हुने कम्पनबाट बदलिएर त्यो हावामा गुन्जिने एउटा मन्द, शोकपूर्ण गीत बन्यो। उसले त्यो ठाउँ फेला पारेको थियो। उनीहरू खुसखुसे ढुङ्गाहरूको डाँडोमा आइपुगेका थिए। एउटा अग्लो, साँगुरो भन्ज्याङ जहाँ प्राचीन चट्टानका अनगिन्ती प्वालहरूबाट बतास चिच्याउँथ्यो। त्यो निरन्तर प्राकृतिक कोलाहल एउटा ढाल थियो। यो एकैपटक सबै दिशाबाट आएको गीत जस्तो थियो र यसले उनीहरूको हिँडाइको सानो आवाजलाई पनि छोपिदिएको थियो। उसले यहाँ कुहिरो पातलिँदै गएको महसुस गर्न सक्थ्यो। संसारको गहिरो खैरो रङ उज्यालो हुँदै गएको देख्न सक्थ्यो। उसको छातीमा आशाको एउटा सानो न्यानोपन बढ्न थाल्यो। तर जब उसले त्यो साँगुरो बाटोको अन्त्य देख्यो, पातलिँदै गएको कुहिरोबाट एउटा फिक्का चट्टानी आकृति उदायो। त्यो डाँडाको परको छेउमा उभिएको थियो, बाहिर निस्कने बाटो छेकेर। उनीहरू फसेका थिए। घान्चोर उनीहरूको अगाडि उभिएको थियो। त्यसका ठूला कानहरू यताउति घुमिरहेका थिए, बटारिँदै र फर्कँदै हावाको अनन्त गीतभित्र उनीहरूको सही स्थान पत्ता लगाउन सङ्घर्ष गरिरहेका थिए। दोर्जेको गहिरो अन्तर्ज्ञानले उसलाई चिच्याएर भन्यो, घन्टीबाट ऊन निकाल, त्यसलाई जोड जोडले बजा, त्यो जनावरको ध्यान भड्का। त्यो पुरानो तरिका थियो, तर धामीको अन्तिम चेतावनीले उसलाई रोक्यो। मान्छेको प्रतिध्वनिमा विश्वास नगर्नु। घन्टी मान्छेको प्रतिध्वनि थियो। उसको नजर खुट्टामुनिका खुकुला ढुङ्गाहरूमा पर्यो।
उसको हात एउटा ढुङ्गामाथि बन्द भयो। त्यसको परिचित तौल, चेप्टो र चिल्लो आकार एउटा अचानक र आश्चर्यजनक सान्त्वना थियो। गाउँको पोखरीमा ढुङ्गा उफार्ने केटौली बानी अब उसको एकमात्र हतियार थियो। उसले आफ्नो हात पछाडि खिच्यो। उसको सम्पूर्ण जीवन, उसका पुर्खाहरूको जीवन, उसको आफ्नै भविष्य, यो सबै आवाज विरुद्धकै एउटा अन्तिम हताश बाजीमा टिकेको थियो। उसले फ्याँक्यो। ढुङ्गा सिधा गयो। त्यो उनीहरूको देब्रेपट्टिको खोँचमा टाढासम्म गएर खस्यो। परको चट्टानमा ठोकिएको च्याट्ट आवाज डाँडाको गुन्जनभन्दा धेरै स्पष्ट र आकर्षक थियो। घानचोर पुरै भ्रमित भएर त्यो झुटो आवाजतिर आदिम रोषका साथ झम्टियो। त्यो भिरको छेउबाट चिप्लियो र अगाध खाडलमा बिलायो। त्यही क्षण दोर्जेले लामोलाई अगाडि तान्यो र त्यो जनावर उभिएको ठाउँ पार गर्दै दौडियो। उनीहरू डाँडाको अन्त्यमा पुग्दा तल गहिरो खाडलबाट एउटा अपराजित चित्कारपूर्ण आवाज गुन्जियो, जुन क्रोध र खसाइको आवाज थियो। दोर्जे र लामो कुहिराको घुम्टोबाट बाहिर निस्किएर अस्ताउँदै गरेको सूर्यको सुनौलो प्रकाशमा आइपुगे। उनीहरूको तल उसको गाउँका बत्तीहरू साना र टाढा टिमटिमाइरहेका थिए। ऊ चोटग्रस्त, थकित र धुलो मैलो थियो, तर ऊ शिर ठाडो पारेर उभियो। लामो उसको छेउमा धैर्यपूर्वक उभि उसको पुर्ख्यौली घन्टी शान्त र बेकममा थियो। उसले उसको घाँटीमा हात राख्यो, एक अनुयायीको रूपमा होइन, एक साथीको रूपमा। अब ऊ कुनै एउटा मार्गदर्शक आवाजको लागि होइन, तर पहाडी बतासको कानेखुसी, खुट्टामुनि बाटोको कर्याक कुरुक र आफ्नै मुटुको शान्त स्थिर धड्कन सुन्न थाल्यो। घन्टीलाई पछ्याउने केटो अब रहेन। उसको ठाउँमा मौनताबाट आफ्नो बाटो खोज्ने एक पुरुष उभिएको थियो।